हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो मिनी भ्लगमा। आज चाहिँ म घरबाट काठमाडौँ जाने भनेर निस्केको। अनि बिहान चाहिँ धारपानी दर्शन गरेर अनि मम्मीले मलाई आशीर्वादसहित टिका लगाएर मलाई पठाउनु भयो। मम्मी चाहिँ अलि रुवा जस्तो मान्थे, म चाहिँ मन सम्हालिरहेको थिएँ, मेरो सासू मम्मी। अनि यत्तिकैमा चाहिँ माइत पनि भेट्ने अनि फुपू फाजूसँग सँगै जाने भनेर चाहिँ म लागेँ लमैतिर। मेरो मास्टर्स भ्याइसकेको छ, अब योभन्दा अघिल्लो लेभलको पढ्नलाई म काठमाडौँ जान लाग्यो। यत्तिकैमा चाहिँ म आइपुगेँ माइत। अनि मम्मीले ल यो खर्च पानी लग भनेर यति दिनुभएको थियो पैसा। यत्तिकैमा लाग्यो हामीहरू भालुबाङ पुग्यो। अनि यति बेला चाहिँ बुवा ब्याग स्याग बोकेर हिँडिराख्नु भएको थियो। अनि एउटा मान्छेले के भन्दै थियो, कहाँ जान लाग्यो भनेको, काठमाडौँ जान लाग्यो भन्यो। अनि जाम भन्यो। अनि हाम्रो आफ्नै पर्सनल गाडी छ भनेको, पर्सनल गाडी भइदिए कि हिँडेर जानु पर्थ्यो र भनेर बेइज्जत हानिदिरहेको थियो। यत्तिकैमा चाहिँ हामीहरू फुपू फाजूलाई भेटाएर ढोगेर हामीहरू निस्क्यो बुटोलको लागि। यो चाहिँ फुपू फाजूको गाडी बुटोल राखेर हामीहरू चाहिँ बुटोलबाट काठमाडौँ जाने भनेर कुरा गरेर निस्केका थियौँ हामीहरू। यत्तिकैमा चाहिँ मनमा अनेक कुरा खेलिरहेको थियो, कसरी होला के होला। अब घरमा अहिलेसम्म घरबाट निस्किएको छैन, पहिलोपटक जान लाग्यो अन्तै बस्नलाई। यत्तिकैमा चाहिँ हामीहरू यो बुटोलको बाटोमा आइपुग्यो। लास्टै बिग्रिएको रहेछ। बुवा म चाहिँ पछाडि बसेको थियो, फुपू फाजू अगाडि हुनुहुन्थ्यो। यत्तिकैमा पुग्यो हामीहरू बुटोल। बुटोल पनि एकदम ठुलो मार्केट नै छ, बजार ठुलै छ। यतिकैमा हामीहरू बस पार्कमा बस राखेर चाहिँ अब हामीहरू यो गाडी यतै राख्ने भनेर चाहिँ हामीहरू त्यही राखेर अनि खानासाना खाएर अब हामीहरू बस पार्क लाग्यो 9, 9:30 बजीतिर। यहाँ चाहिँ म गाडी कुरिरहेको थिएँ, फुपूहरू खाना खान जानुभएको थियो अनि मैले चाहिँ अगाडि खाइसकेको थिएँ। यतिकैमा हाम्रो एकजना यहाँ किन्नर दिदी हुनुहुन्थ्यो, उहाँलाई पैसा दिनु पर्ला भनेर मैले पैसा निकालेर राखेको थिएँ। त्यहाँ चाहिँ मगाउने आउनु भएन, यस्तो राम्री हुनुहुन्थ्यो। यत्तिकैमा हामीहरू लाग्यो काठमाडौँ। बस चाहिँ हामीभन्दा अगाडि गइसकेको रहेछ, त्यसकारण हामीहरूलाई उता जानु पर्यो हिँडेर केही टाइम। अनि बस चाहिँ एकदम राम्रो थियो, एसी, फुल एसी, राम्रो रमाइलो। अनि फुपू र म सँगै बस्यो अनि बुवा र फाजु चाहिँ पछाडिको सिटमा बस्नुभयो। अब हाम्रो काठमाडौँको यात्रा सुरु भयो। यत्तिकैमा चाहिँ हामीहरू बिहान फ्रेस हुनको लागि एक ठाउँ झरेका थियौँ, त्यहाँ चिया मात्रै खायो, मैले चाहिँ खाएन। रातभरि पानी परेको थियो। यत्तिकैमा हामीहरू पुग्यो काठमाडौँको बस पार्क। फुपू र म यत्तिकै बसिरहेको थिएँ अनि बुवाहरू चाहिँ होटल खोज्न जानुभयो। अनि होटल रुम मन पराइसकेपछि चाहिँ बाइकवाला अङ्कल आएर हामीलाई होटलमा लगेर छोडिदिनु भयो। यत्तिकैमा हामीहरू खाना खाएर निस्क्यो मेरो रुम खोज्नको लागि। होस्टेल बस्ने भनेर हामीहरू यति खोज्यो, लगभग 10-15वटा। एकजना हाम्रो पदम दाई भन्ने हुनुहुन्छ, जेठाजु चाहिँ दाई, उहाँले खोजेर चाहिँ हामीहरू उहाँले गर्दा चाहिँ पाएको। तर यति बेला चाहिँ हामीहरू पाएको थिएनौँ, हामीलाई रोड पनि थाहा थिएन, केही पनि थाहा थिएन। बाग बजार पुग्यो, पुतली सडक, दरबार रोड, कहाँ कहाँ हो म त थाहा पनि पाएन। हामीहरू रुम नभेटाएर थाकेर बसेको थियौँ यहाँ। एक ठाउँ गयो, यहाँ पनि फुल, अर्को ठाउँ गयो, त्यहाँ पनि फुल। म हैरान भएको थिएँ। यत्तिकैमा चाहिँ नभेटाएर हामीहरू फेरि खोज्दै थियौँ। बाँकी भिडियो नेक्स्ट पार्टमा।